नमस्ते, म Ujjwal Acharya, Helpful Educational Institute Private Limited Saichowk नारायणगढको तर्फबाट वर्किङ भिजाको विशेष अपडेट लिएर फेरि उपस्थित भइसकेको छु। मैले योभन्दा अगाडि पनि जापानको वर्किङ भिजाको अवस्थाबारे तपाईँलाई जानकारी गराउँदै आइरहेको छु भने आज पनि एउटा विशेष न्युज लिएर उपस्थित भएको छु। केही ढिलो उपस्थित भएको छु, तर सम्भवतः तपाईँहरूलाई निकै हेल्पफुल हुने न्युज नै लिएर उपस्थित भइसकेको छु। आजभन्दा 2 दिन अगाडि अनलाइन खबर बाट र अन्य न्युज मिडियाहरूबाट जापानको वर्किङ भिजाको सम्बन्धी न्युजहरू पब्लिक भएको थियो र त्यो न्युजको यथार्थ के हो भन्ने बुझ्ने प्रयास हामीले पनि गरेका थियौँ र त्यो पश्चात म तपाईँहरू सामुन्ने उपस्थित भइसकेको छु। हामीलाई थाहा छ चैत्र 11 गते नेपाल सरकार र जापान सरकारबीच G2G प्रणालीबाट नेपाली कामदारहरू जापान लैजाने भन्ने विषयमा श्रम सम्झौता भइसके पश्चात त्यो श्रम सम्झौता कसरी अगाडि बढेको छ, त्यो श्रम सम्झौतामा कस्ता कुराहरू थिए, नर्सिङ केयरबाट नेपालबाट पनि विदेशी कामदारहरू लिएर जाने भन्ने समाचार बाहिर आइसकेको छ र त्यसमा कसरी नेपालीहरूले चाहिँ भाग लिन सक्छन्, कस्तो हुन्छ, त्यो इक्जामको फर्म्याट कस्तो हुन्छ र नेपालीहरूले त्यसबाट कसरी लाभान्वित हुन सक्छन् र पहिला नर्सिङलाई किन छानियो भन्ने विषयमा आज म तपाईँहरू समक्ष उपस्थित भएको छु। हामीलाई 14वटा सेक्टरले बाट नेपाली कामदारहरू जापान लिएर जान सक्ने भन्ने प्रारम्भिक कुरा थियो भने अहिले नर्सिङ केयरलाई मात्रै छानिएको छ, किनभने जापानको सबैभन्दा ठुलो डिमान्ड नर्सिङ केयरमा रहेको छ। हामीले इस्ट्याब्लिसको बेलामा मैले जापानले 5 वर्षभित्र कति कामदार लिएर जान्छ जापान भन्ने पनि योभन्दा अगाडि भिडियो बनाइसकेको छु भने त्यतिखेर 5 वर्षभित्र जापानले 9वटा देशबाट 60,000 कामदार लिएर जाने भन्ने थियो। त्यो उसको सबैभन्दा ठुलो क्वान्टिटी हो भने त्यसलाई नै उसले पहिलो प्राथमिकता दिएको छ, किनभने जापानमा वृद्ध वृद्धाहरूको सङ्ख्या निकै बढ्दै गइरहेको अवस्थामा उनीहरूलाई केयर गर्नको लागि जापान सरकारले केयर गिभरको रूपमा चाहिँ नर्सिङ पढेकाहरूलाई लिएर जान सक्छ। र भाषा परीक्षाको कुरा गर्नुपर्दा यस वर्ष जापानले असोज 15 देखि कार्तिक 15 अर्थात् अक्टोबरभित्रमा इक्जाम लिने तयारी गर्दैछ र त्यो इक्जामको लागि फर्मको एउटा फर्म्याट पनि डेभलप भएको छ। मैले यो फर्म्याटको सोर्सेस चाहिँ पाउन सकेको छैन, फर्म मात्रै पाएको छु। मैले जुन तपाईँहरूलाई स्क्रिनमा पनि देखाएको छु। त्यो इक्जाम चाहिँ तपाईँलाई nursing care Japanese language evaluation test भनिनेछ। भन्नाको अर्थात् चाहिँ जो नर्सिङ केयरको लागि जापान जान चाहनुहुन्छ उहाँहरूको लागि एउटा लिइने इक्जाम हो। त्यो इक्जाम चाहिँ अब अक्टोबर मा सञ्चालन गरिने भन्ने छ। त्यो इक्जाम जापान फाउन्डेसनले लिनेछ भने स्किल टेस्ट पनि त्यतिखेरै लिनेछ। इक्जाम 20 मिनटको हुनेछ भने स्किल टेस्ट भने 60 मिनटको हुनेछ। अर्थात् भाषालाई भन्दा सिपलाई बढी मान्यता गरिएको छ। त्यतिखेर पनि जापानले जुन विधेयक पास गर्दै थियो त्यो बेलामा पनि उनीहरूले चाहिँ भाषा परीक्षामा उत्तीर्ण र उच्च सिप भएका व्यक्तिहरू चाहिँ जापान लिएर आउने भन्ने कुरा गर्दै गर्दाखेरि अहिले पनि त्यही अनुसार चाहिँ उनीहरू अगाडि बढिरहेका छन्। र तपाईँहरूलाई यदि N4 लेभलको एजुकेसन लिइसक्नु भएको छ भने यो इक्जाममा चाहिँ तपाईँहरू एटेन्ड गर्न सक्नुहुनेछ। र त्यस्तै गरी तपाईँहरूले इक्जाम दिइसके पछाडि मेरो रिजल्ट के होला, अर्थात् रिजल्ट कहिले आउँछ भनेर पनि कुर्न नपर्ने भएको छ। तपाईँले इक्जाम दिए लगत्तै तपाईँको रिजल्टको बारेमा तपाईँलाई जानकारी गराइनेछ। तपाईँ पास हुनुभयो या फेल हुनुभयो र तपाईँलाई त्यसको सर्टिफिकेट भने इस्यु गर्नको लागि 2 हप्ता को एउटा समयसीमा राखिएको छ। तपाईँलाई 2 हप्ता पछाडि त्यसको सर्टिफिकेट पनि उपलब्ध गराइनेछ। अर्को कुरा पनि बाहिर आएको छ कि सिप भाषा परीक्षा र सिप परीक्षणको लागि एप्लिकेसन फर्म भर्ने बेलामा लगभग 4000 देखि 4500 JPY लाग्ने भन्ने कुरा छ। त्यो पनि एउटा राम्रो पक्ष हो, किनभने थोरै कस्टमा नै त्यो फर्मलाई चाहिँ त्यो डेभलप गरिएको छ भने शैक्षिक योग्यताको कुरा गरिएको छैन। योभन्दा अगाडि पनि एम्बेसीले जारी गरेको विज्ञप्तिमा पनि 18 वर्ष पुरा गरेका र शैक्षिक योग्यता जति भए पनि केही फरक नपर्ने अथवा चाहिँ एजुकेसनको चाहिँ एउटा लेभल राखिएको छैन भन्ने कुरा थियो भने अब 5 वर्षभित्र जापानले 60,000 कामदार भित्राउने भन्दै गर्दाखेरि यस वर्ष भने 1000 देखि 1500 को सङ्ख्यामा नेपाली नर्सहरूले जो केयर गिभरमा जान चाहनुहुन्छ उहाँहरूले चाहिँ लाभान्वित हुन सक्नुहुनेछ। र भाषा परीक्षामा सहभागी हुनको लागि तपाईँलाई जापानिज भाषाको बेसिक नलेज हुनुपर्नेछ। अर्थात् तपाईँले लेभलको चाहिँ यदि पढ्नु भएको छैन भने त्यो परीक्षामा सहभागी हुन पाइने छैन भन्ने जस्ता कुराहरू पनि सार्वजनिक भएका छन् र यसको अझ यथार्थ के हो, वास्तविकता के हो भन्ने विषयमा हामी पनि निरन्तर खोजीमा छौँ र फलोअप गरिरहेका छौँ। के कस्तो अपडेटहरू आउँछ आगामी दिनहरूमा त्यो हामी फेरि तपाईँहरू समक्ष लिएर उपस्थित हुनेछौँ। यदि तपाईँहरूको मनमा पनि त्यस्ता केही प्रश्नहरू छन् भने मलाई इन्स्टाग्राममा गएर पनि म्यासेज गर्न सक्नुहुन्छ। इन्स्टाग्रामको डिटेल्स मैले डिस्क्रिप्सनमा पनि राखेको छु भने स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, त्यहाँ गएर पनि म्यासेज गर्नुहोला। र आगामी दिनहरूमा अन्य क्षेत्रहरूमा के कसरी प्रोग्रेस भइरहेको छ, कसरी चाहिँ नेपाली कामदारहरू लाभान्वित हुन सक्छन् भन्ने विषयमा म फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि म उज्जवल आचार्य बिदा हुन चाहन्छु। हस्, धन्यवाद।